तपाईहरुले सुन्नुभयो होला नि, सप्लाई कम्पनीमा परियो, गाह्रो छ, दुःख छ भन्ने कुरा। यो सप्लाई कम्पनीमा परेपछि यस्तो पनि काम हुन्छ। देख्न सक्नु भएको छ, यहाँ काम चल्दैछ। यहाँ अब पछि स्टोर बन्ने हो हैन। त्यहाँ बुलडोजरहरू लागेको छ माटी फाल्ने हैन। अनि यसरी हुन्छ। अनि दोस्रो कुरा, सप्लाई कम्पनीमा परेपछि काम गर्ने साथीहरूले यसरी टेम्पररी घरहरू हुन्छ, यहीँ बस्ने। यो घरहरू फेरि उठाएर अर्को ठाउँ लान्छ। यहाँ सक्यो भने जहाँ कन्ट्याक्ट भयो त्यहाँ हाल्छ मान्छेलाई। सप्लाईबाट काम गर्नु गाह्रो हुनुको कारण नै यही हो। अब यो खुल्ला आकाश मुनि छ हैन, यसरी काम गरिरहेछन्, त्यहाँ देख्न सक्नुहुन्छ। मैले हिजो यहाँ दुईजना नेपाली पनि भेटेको थिएँ। र अनि बस्ने चाहिँ यहाँ। अब यहाँ काम सक्यो, यो घरहरू उठायो, हिँड्यो, अनि अर्को ठाउँ। भनेपछि सप्लायर कम्पनीमा परेपछि जता काम भेटिन्छ त्यतै हाल्छ साथीहरू। र त्यही भएर भनिन्छ नि सप्लाई कम्पनीमा गाह्रो छ भन्ने कारण नै यही हो।